नमस्कार साथीहरू, welcome to e Gyangunj YouTube channel. आज पनि तपाईहरु सामु एउटा नयाँ आईपीओ निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। स्वाभिमान माइक्रोफाइनान्सले आईपीओ निष्कासन गर्ने पक्का भएको छ। स्वाभिमान माइक्रोफाइनान्सको साधारण सेयर निष्कासन सम्बन्धी प्राप्त भएको जानकारी तपाईहरुमाझ राख्नेछु। सुरु गरौँ। रूपन्देहीमा केन्द्रीय कार्यालय रहेको स्वाभिमान माइक्रोफाइनान्स वित्तीय संस्थाले सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्न नियमनकारी निकाय धितोपत्र बोर्डबाट 2076 साल वैशाख 11 गते अनुमति पाएको छ। माइक्रोफाइनान्सले जारी पुँजीको 32.11% बराबरको आईपीओ निष्कासन गर्नेछ। कम्पनीले 1 करोड 98 लाख रुपियाँ बराबरको 1,98,610 किता सेयर निष्कासन गर्ने जानकारी प्राप्त भएको छ। कम्पनीले 1 करोड 98 लाख रुपियाँ बराबरको 1,98,610 किता सेयर निष्कासन गर्ने जानकारी प्राप्त भएको छ। आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा कम्पनीले सिद्धार्थ क्यापिटललाई नियुक्ति प्रदान गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 4 करोड 20 लाख रुपियाँ रहेको छ र आईपीओ निष्कासन पश्चात चुक्ता पुँजी 6 करोड 18 लाख रुपियाँ पुग्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा लघुवित्तले 82,85,000 रुपियाँ खुद नाफा कमाएको थियो। स्वाभिमान माइक्रोफाइनान्सको आईपीओ ज्यादै नै महत्त्वपूर्ण रहेको छ। त्यसकारण तपाईहरूलाई आईपीओ निष्कासन अगावै हालसम्म प्राप्त भएको जानकारी प्रस्तुत गरेको छु। आईपीओ निष्कासन भइसकेपछि तपाईले यस आईपीओमा आवेदन गर्नुभयो र तपाईलाई गोला प्रथाबाट 10 किता मात्रै परे पनि तपाईलाई धेरै नाफा हुनेछ। मानौ तपाईलाई यस कम्पनीको 10 किता सेयर गोला प्रथाबाट पर्यो, तपाईको लगानी केवल 1000 रुपियाँ भएको हुन्छ, तर एक महिनाभित्रै मार्केटमा यसको भ्यालु 500 भन्दा माथि हुन्छ, अर्थात् तपाईलाई करिब 4000 रुपियाँ प्रोफिट हुन्छ। त्यसकारण साथीहरू, माइक्रोफाइनान्सको आईपीओमा लगानी गर्न नछुटाउनुहोला। यस कम्पनीको आईपीओ सम्बन्धी थप जानकारी प्राप्त भएपछि नयाँ भिडियो मार्फत जानकारी दिने नै छु। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईलाई भिडियो जानकारीमूलक लागे यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा ई ज्ञानगुञ्जबाट प्रसारण हुने हरेक नयाँ भिडियो हेर्नको लागि ई ज्ञानगुञ्जलाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।